दर्शकवृन्द, आजबाट चलचित्र एक्लोले दोस्रो हप्तामा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको एक हप्ताको बक्स अफिस कलेक्सन, साथै आज आठौं दिनको सोज काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइन्स फिक्सन जनरमा आधारित फिल्म हो एक्लो एक, जुन फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवनराज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले दर्शकहरूबाट मिक्स टु नेगेटिभ रेस्पोन्स प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा निकै नै दयनीय व्यापार गरेको छ। पहिलो दिन पुसको 17 गते देशभरको मल्टिप्लेक्समा 114वटा सो प्राप्त गरेको फिल्मले आज आठौं दिन जम्मा 57वटा सो प्राप्त गरेको छ, यानि कि आधा सोहरू कम भइसकेका छन्। दर्शक महानुभावहरू, चलचित्र एक्लोले बक्स अफिसमा सुरुवाती एक सप्ताहमा लगभग त 35 देखि 40 लाख भित्रको मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज आठौं दिन 57वटा सो प्राप्त गरेको छ। सबै फिल्मको एडभान्स बुकिङ बिहान 7 बजेसम्ममा लगभग त 1,30,545 रुपियाँ बराबरको भएको छ। फिल्मले बक्स अफिसमा आज बिहिबार पनि केही सिनेमा घरमा डिल्डे हुने भएका कारणले 2.5 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलिबाट नेपालमा rebel star Prabhas starrer film Raja Saab प्रदर्शनमा आउँदैछ। त्यस पश्चात भने यो फिल्मको सोच अझै घट्ने देखिरहेको छ। त्यसपछि कमाई पनि घट्ने निश्चित छ। अब यो फिल्म पनि बक्स अफिसमा व्यावसायिक रूपमा असफलताको बाटोतर्फ लम्किरहेको छ। यो फिल्मले जति कमाउनु पर्ने हो अब एक हप्ताभित्र कमाउनु पर्ने हुन्छ, किनभने माघको 1 गतेबाट नयाँ 3वटा नेपाली फिल्म प्रदर्शन हुँदैछ। त्यस पश्चात भने अहिले प्रदर्शनरत नेपाली फिल्महरू हलबाट उत्रिने निश्चित छ। हजुरहरूले चलचित्र एक्लो एक हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।